यार भर्खर खाएको होइन,
खाएको के अरे आँ गर्छ त।
बच्चा पनि म जस्तै धेरै खाने परेछ यार।
हग्यो त त्यत्रो।
गाइज फ्यामिली टाइम दिनुपर्छ, त्यही भएर मेरो श्रीमती सुतिरहेको छन्। दिनभरि हस्पिटलमा हिँडेको छ हिँडेको छ, घरि के दबाई लिनु जा भन्छ, घरि के घरि धरोटी राख भन्छ, घरि के भन्छ गाइज। त्यही भएर पनि म एकदम बिजी भएँ ल, तर सबैलाई एकदम सम्झिरहेको छु। 2700 मेरा मित्रहरू है, एकदम सम्झिरहेको छु ल।
लागेको।
हस्पिटल गाइज, हस्पिटल गाइज है। बच्चालाई देखाउनु भएन, श्रीमती उता सुतिरहेको छन्, हाम्रो श्रीमती उता सुतिरहेको छन् है। अनि म चाहिँ यहाँ छु। ए यस्तै छ है त। This is the hospital, the Fistel hospital, Pokhara, Gairapatan.
ऊ खान्छ र फेरि।
छोरा दाइ भन्नुभएको छ, छोरा हो साथीहरू। अब लगभग 4-5 वर्षपछि एउटा छोराको बुवा हुँदाखेरि एक किसिमको खुसी छ। Thank you खत्रीजी, धन्यवाद छ हजुर, धन्यवाद सबैको प्रार्थनाको लागि, तपाईँको साथ र सपोर्टको लागि है। तपाईँको दुवाले गर्दाखेरि पक्कै पनि यो ठाउँमा छौँ, हामी एकदमै स्वस्थ छौँ। सायद भोलितिर हाम्रो डिस्चार्ज हुन्छ होला श्रीमतीको। भोलितिर डिस्चार्ज भयो भने पक्कै पनि भोलिदेखि म कन्टिन्यू लाइभमा आउने बाचा म गर्न चाहन्छु। एकदमै गाह्रो भएको छ श्रीमतीलाई साथीहरू है। अब उसको टाका टुट्ने सामान हुन्छ, यताति बाथरुममा लानेदेखि लिएर विभिन्न किसिमका हेल्पहरू उसलाई गर्नुपर्ने हुन्छ। घरि के लगाइदिए, घरि के लगाइदिए, घरि के गरौँ, हो गाह्रो हुँदो रहेछ बच्चा बच्ची पाउनु पनि। तर के गर्ने, एउटा बुवा आउनु भनेको आफैमा एउटा गर्वको कुरा पनि हो। कतिजना बुवा हुनुहुन्छ उहाँलाई थाहा छ पक्कै पनि है। तर first time I become the father, so I proud.
यो त
मेरो बच्चा रोइरहेको छ, म लाइभमा देखाउनुहुन्न बच्चा बच्चीलाई फेरि, त्यही भएर पनि म देखाउन चाहिनँ ल। तर मेरो बच्चा रोइरहेको छ। हामीसँग दिदी सासु हुनुहुन्छ, उता श्रीमती सुतिरहेको छन्। गाइज म चाहेर पनि तर म लाइभमा आउन सकिरहेको छैन। अनि यहाँ चाहिँ कोठा मात्र, क्याबिन मात्र महँगो छ, नेटै छैन राम्रो, दिमाग खराब।
अलिक दुध बनाइदिने हो कि?
के भन्ने दिदी यार,
बनाइदिनु न थोरै के।
दुध बनाउने फेरि?
अँ, अलिकति बनाइदिनु न।
ए प्रभु, सुत्छु भनेको फेरि दुध बनाउनेमा।
ल।
ल गाइज ल, खुसी लाग्यो। 5500 मेरा मित्र हामीसँग हुनुहुन्छ है। आधा आधा भन्नुभएको छ। अब साथीहरू यार घरको समस्याले गर्दा बोलाएको आएन यार, मलाई तनाव भएर छ यार। अब बिचरा यस्तो तेरो मेरो पिरती भयो कस्तो कस्तो, छुटेपछि नभेट्ने मुना मदन जस्तो। आधा जोइन एकपल्ट तान्न मिल्दैन कि साथीहरू, मैले ब्लक हानेको छु साथीहरू यार, माफ गर्नुहोस् न यार। ल गाइज अब आधा आधा भन्नुभएको छ साथीहरू, इच्छा भएर पनि के गर्ने, जोड्न सकिरहेको छैन अब होइन। अब उसलाई जोडेपछि जिस्किन मन लाग्छ, जिस्केपछि कन्ट्रोभर्सी आउँछ, कन्ट्रोभर्सी भयो भने फेरि अब त्यही त हो, मान्छेले उटपट्याङ टाइटल राखेर हालिदिन्छन्, हालेपछि त्यो भिडियो फेरि फरीमा कुद्छ, फरीमा कुदेपछि फेरि श्रीमती कराउँछन्, परिवारमा समस्या हुन्छ। त्यही भएर पनि मैले अदालाई केही समय पछि भेट्न छ ल गाइज, कसैले पनि नरिसाउनु होला यार। अदा भनेको भन्नुभएको छ कमेन्टमा। She is beautiful lady in the world, you know, she is very good hearted person, she support me, that's why I respect her. She is a TikTok, not only TikTok star, she is very very good heart person, I respect her है, I respect her है। ल गाइज है, 6000 मान्छे हामीसँग हुनुहुन्छ। अब सायद छुट्नुपर्छ होला यार, किनभने मलाई पनि निन्द्रा पुगेको छैन, आँखाले पनि नमस्ते गरिरहेको छ है। अब तर पछि पछि हामी अदासँग जोडिन्छौँ। यो समयमा बाचा गर्न चाहेँ है त। तर आजको लागि भने केही समयको लागि प्लिज यार, मेरो श्रीमती अलिकति समस्यामा छन्। यति बेला अपरेसनको दोस्रो दिन हो, त्यही भएर पनि गाह्रो छ। यस्तो बेलामा अब जिस्किनु, अब श्रीमतीलाई छोडेर अरूसँग जिस्किनु, आशा मजा गर्नु राम्रो होला जस्तो लाग्दैन। तर केही छैन गाइज है, पछि पछि भेट्नुपर्छ ल है। निन्द्रा लाग्यो यार, सुत्नुपर्छ यार। खै सुत्नु त भन्नुभएको छ। आशिका बहिनी आएर, आशिका बहिनी आऊ त, आशिका बहिनी तिमी आऊ र।
कस्तो निन्द्रा लाग्यो, कस्तो निन्द्रा लाग्यो, निन्द्रै पुगेको छैन यार। वाइफलाई दिनु, वाइफ छैन गाइज, वाइफ सुतिरहन्। सुत्या मान्छेलाई डिस्टर्ब गर्नु भनेको पाप गर्नु साथीहरू। म सुत्या मान्छेलाई कहिले डिस्टर्ब गर्दिनँ यार। उसलाई अहिले एकछिनपछि अहिले फेरि टोइलेट लानुपर्छ, अनि बाथरुममा लानुपर्छ, के के चेन्ज गर्नुपर्छ, भित्र ब्लिडिङ भइरहेको छ कति। अरू बेलाभन्दा यस्तो बेलामा एकदम केयर गर्नुपर्छ ल। कतिजना साथीहरू विवाहित हुनुहुन्छ, कोही हुनुहुन्न है। ल साथीहरू आज जान्छु ल, मान्य गर्नुहोस् ल, भोलि भेट्नुपर्छ ल गाइज है। कसै पनि नरिसाउनुहोस् ल है। मेरो आफ्नो समस्याले गर्दाखेरि म त्यति खासै पहिला जस्तो लाइभमा बस्न सकिरहेको छैन, तर I will rise again है। ल गाइज आजलाई जाउँ ल guys, respect, good night guys. भोलि डिस्चार्ज गरेर पनि भोलिदेखि म लाइभमा आउँछु ल गाइज, रमाइलो गर्नुपर्छ ल। आजलाई छुट्यौँ है guys, I love you all guys, respect,